गोकर्णेश्वर नगरपालिकाको आयोजनामा वृक्षारोपण कार्यक्रम सम्पन्न। दर्शकवृन्द नमस्कार। मुगलानी खबरमा विश्वभरिबाट मुगलानी खबर अनलाइन टिभी हेरेर बस्नुभएका समस्त दर्शक श्रोताहरूमा एकमुष्ट स्वागत तथा अभिवादन छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित राष्ट्रिय सहिद तथा शान्ति पार्क निजामती स्मारक एगेडोल जगडोलमा बृहत वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। गोकर्णेश्वर नगरपालिकाको आयोजना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद आचार्यको सभापतित्व तथा नगरपालिकाका उपप्रमुख शान्ति नेपालको प्रमुख आतिथ्यमा कार्यक्रम भएको हो। त्यसैगरी उपस्थित अतिथिहरूमा गोकर्णेश्वर नगरपालिकाका प्रशासन शाखा प्रमुख टङ्कनाथ घिमिरे, राष्ट्रिय सहिद तथा शान्ति पार्क निजामती स्मारक जगडोल सामुदायिक वनका अध्यक्ष सुदर्शन सिग्देल, नगरपालिकाका जनप्रतिनिधिहरू, बुद्धिजीवीहरू लगायत स्थानीय नगरवासीहरूको उपस्थिति रहेको थियो। अब बाँकी भिडियोबाट।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हुनुभएका शहीदहरूप्रति एक मिनट मौन धारणका लागि सम्पूर्ण महानुभावहरूलाई उठाउन चाहन्छु। कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन गोकर्णेश्वर नगरपालिका अन्तर्गत रहेको योगडोल जगडोल सामुदायिक वनका अध्यक्ष सुदर्शन सिग्देलज्यूलाई हार्दिक आग्रह गर्दछु।
हामी धेरै समय व्यतीत गरिसकेका छौँ। अब त्यो नगर्ने प्रण गर्दै उहाँहरूले छोडेका एउटा चाहिँ जैविक विविधता वन वातावरण शिक्षा सूचना जुन योगदान छ र यो प्रकृति प्रेमीहरूले जुन एक किसिमको चाहिँ हामीलाई यो मानव सभ्यताको विकासमा जल जमिन जङ्गलको संरक्षणको उपयोग गर्दै हामी मानव सभ्यताको विकासमा यही एउटा चाहिँ प्राणको रूपमा हामीले उपयोग हुनाले आज यो जुन ऐतिहासिक थलोमा जुन वृक्षारोपण कार्यक्रम पनि हामीले यिनै सेरोफेरोमा रहेर नेपाल सरकारले फलफुल सहितको एक घर एक रुख एक गाउँ एक वन एक नगर अनेक उद्यानलाई एउटा ल्याएको कार्ययोजना सहित आज भुन्सा स्मृति दिवसको दिन यो मुलुकभरि नै यो सन्देश दिने गरी र उहाँहरूलाई सम्झने गरी हामीले यो काम गरौँ, यसैमा प्रण गरौँ। यिनै कुराहरू राख्दै यहाँहरू सबै यहाँ उपस्थित हुनुभएका मैले दिदी तथा सहभागी मित्रहरूलाई सबैलाई स्वागत गर्दै स्वागतम स्वागतम भन्दै बिदा हुन्छु। धन्यवाद।
माल्यार्पण गरिदिनु हुन गोकर्णेश्वर नगरपालिकाका उपप्रमुख तथा आजका प्रमुख अतिथिज्यूलाई आग्रह गर्दै।
र यहाँभन्दा अगाडि सुदर्शन सरले भन्नुभयो जस्तै गरेर त्यो भुन्साको चाहिँ त्यो अविस्मरणीय क्षणलाई एउटा हाम्रो एउटा स्मृतिको रूपमा चाहिँ यो क्षेत्रमा चाहिँ हामी त्यसको चाहिँ कार्यक्रमहरू अगाडि बढाउनेछौँ भनेर भनिराख्नु भएको छ। र यो अत्यन्त सुखद र अत्यन्त सान्दर्भिक र अत्यन्त महत्त्वपूर्ण विषय हो। हामी खोटाङको मान्छे गोपाल राई भनेको हाम्रो अभिभावकको रूपमा लिएका थियौँ। पूर्वको विकास र पूर्वको समृद्धि र पूर्वको राजनीतिको नेतृत्व गर्ने जुन उहाँबाट जुन अग्रगामी रूपमा चाहिँ प्रयत्नहरू भइरहेका थिए, त्यस्तो बेलामा उहाँलाई हामीले गुमाउनु परेको थियो। त्यसले गर्दाखेरि हाम्रो क्षेत्रको विकासमा धेरै किसिमका बाधा व्यवधानहरू आएका थिए। त्यो हामीले महसुस गरेको कुराहरू हो। त्यसै भएको हुनाले सदैव विकासको सन्दर्भमा, राजनीतिको सन्दर्भमा र अन्य सन्दर्भमा पनि हामी उहाँप्रति अत्यन्त श्रद्धा भाव व्यक्त गर्दछौँ। र त्यसको लागि एउटा स्मृति चाहिँ प्रतिष्ठान लगायतका सङ्घ संस्थाहरूले पनि त्यो अभियानलाई उहाँहरूको जुन छोडेर जानुभएको त्यो महत्त्वपूर्ण योगदानहरू, महत्त्वपूर्ण उहाँहरूको मार्गदर्शनहरूलाई अगाडि बढाउने काम, अरू आगामी पुस्ताहरूलाई पनि त्यसलाई चाहिँ हस्तान्तरण गर्नको लागि चाहिँ सङ्घ संस्थाको चाहिँ उहरू पहलहरू चाहिँ निरन्तर भइरहेकोमा अत्यन्त खुसी लागेको छ मलाई। दुईटा संस्थाको चाहिँ प्रमुखहरू, प्रतिनिधिहरू यहाँ यो कार्यक्रममा भेला हुनुभएको छ र गोकर्णेश्वर नगरपालिकाले गरेको यो वृक्षारोपण कार्यक्रम अत्यन्त सान्दर्भिक छ।
पानी अविरल परिरहेको छ र यस्तै बेलामा वृक्षारोपण कार्यक्रम गर्नुपर्ने हुन्छ। र हाम्रो लागि यो गोकर्णेश्वर नगरपालिकाको यो जगडोल एकेडोल क्षेत्र चाहिँ हाम्रो लागि एउटा ठुलो एउटा चाहिँ सम्पत्ति हो। यो सम्पत्ति हाम्रो नगरपालिकाले प्राप्त गर्ने अब शुभ अवसर प्राप्त गरेको छ र यसलाई अझै राम्रो बनाउनुको लागि हामीले यस्ता खालका कार्यक्रमहरू गरेका छौँ र आगामी दिनमा पनि यो क्षेत्रलाई चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा सबै चाहिँ जनताको, सबै मान्छे व्यक्तिहरूको लागि चाहिँ एउटा वातावरणीय दृष्टिकोणले चाहिँ एकदम अनुपम क्षेत्रको रूपमा चाहिँ यसलाई चाहिँ विकसित गर्नको लागि विभिन्न खालका कार्यक्रमहरू राखेको छ। यहाँभन्दा अगाडि पनि विभिन्न खालका कार्यक्रमहरू भएका थिए। यसरी यो सम्पत्तिलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, यसको प्रचार प्रसार गर्ने र नगरवासीहरूको चाहिँ विभिन्न खालका क्षेत्रहरू, बहुआयामी क्षेत्रहरूमा पनि यसलाई जोड्ने जुन यो अभियान छ, यो अभियानले निरन्तरता पाओस् र यस्ता खालका कार्यक्रमहरू अझ अगाडि बढुन् र नगरपालिकाको योजना तर्जुमा गर्ने सन्दर्भमा र अन्य विभिन्न खालका कार्यक्रमहरूमा बजेट अथवा अन्य कार्यक्रमहरूसहित जोडेर यसलाई यो जगडोल एकेडोल क्षेत्रको विकास र समृद्धिको लागि चाहिँ एकदम महत्त्वपूर्ण भूमिका नगरपालिकाले खेल्दै अगाडि बढोस् र यो कार्यक्रमहरू चाहिँ एकदम भव्यताका रूपमा सफलता होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
दिनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अमिता बहिनीलाई। आजको यो कार्यक्रमको उपाध्यक्ष गोकर्णेश्वर नगरपालिकाका प्रमुख प्रशासक सिग्देलज्यू, त्यसै गरी यस नगरपालिकाका शाखा अधिकृत टङ्क सर, शहीद पार्कका अध्यक्ष सुदर्शन सिग्देलज्यू, कानुनी सल्लाहकार गोकर्णेश्वर नगरपालिका कानुनी सल्लाहकार विनय कुमार पण्डितज्यू, घुन्सा स्मृति दिवस मनाउन आउनुभएका गोपाल मुबारक प्रतिष्ठानका अध्यक्षज्यू, हाम्रो नेत्री दिलकुमारी राईज्यू, शाखा अधिकृत हाम्रो विश्व सर र यस नगरपालिकाको उपभोक्ता हित संरक्षण मञ्चका सदस्य तथा नेपाल जेसिस बोर्डका सल्लाहकार शिवराज खनालज्यू लगायत कर्मचारी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी अनि दाजुभाइहरूमा मेरो नमस्कार भन्न चाहन्छु। नमस्कार। आज मौसमले पनि साथ दिएको छ। हाम्रो गोकर्णेश्वर नगरपालिकाले यो वातावरण दिवसको सन्ध्यामा वृक्षारोपण कार्यक्रम गर्ने भनेर जुन हाम्रो गोकर्णेश्वर नगरपालिकाले जमर्को गरेको छ, मौसमले साथ दिएको छ। यस्तै बेलामा वृक्षारोपण गर्दाखेरि सायद मलाई जहाँसम्म लाग्छ शहीद पार्कका अध्यक्षज्यूको स्टाफहरू हुनुहुन्छ, सम्पूर्णले यसलाई संरक्षण गरिदिनु हुनेछ र हामी पनि बेला बेलामा आएर त्यसलाई चाहिँ हामी संरक्षण गर्छौँ। यसको लागि आज एकदमै राम्रो भएको छ भन्न चाहन्छु। र यो घुन्सा स्मृति दिवस पनि आजै परेको सन्दर्भमा वरिष्ठ व्यक्तित्वहरू जुन राष्ट्रकै विश्वकै गहनाहरूको रूपमा हुनुहुन्थ्यो, 24 जनाको जुन 63 साल असोज 6 गते उहाँहरूको चाहिँ ताप्लेजुङ जाने क्रममा दुर्घटना भएको थियो, हेलिकप्टर दुर्घटनामा उहाँहरू दिगम्बत हुनुभएका थियो। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि आज सम्झनाको लागि एकदमै राम्रो दिन भएको छ। उहाँहरूलाई पनि श्रद्धा सुमन अर्पण गर्दै गोकर्णेश्वर नगरपालिकाले यस ठाउँमा विभिन्न कार्यक्रमहरू लिएर आइरहेको छ। हामी सबैजना मिलेर गरौँ। म धेरै बोल्दिनँ, आज वृक्षारोपण गर्नुपर्ने भएको कारणले गर्दाखेरि म धेरै बोल्दिनँ। सबैजना साथीहरूले भनिसक्नु भएको छ। त्यस कारणले यो ठाउँलाई राम्रो बनाउनको लागि, पार्क निर्माण गर्नको लागि 67 सालदेखि हामी निरन्तर रूपमा लागिरहेका छौँ। तैपनि अहिलेसम्म यसको बन्ने क्रम जारी नै छ। गोकर्णेश्वर नगरपालिकामा हामी आइसकेपछि पनि साझेदारी रूपमा विभिन्न कार्यक्रमहरू भइरहेको छ। समन्वय गरेर यो पार्क र गोकर्णेश्वर नगरपालिकाको समन्वयमा थुप्रै कार्यक्रमहरू भएका छन्। त्यसले गर्दाखेरि अझै पनि त्यस्ता कार्यक्रमहरू गर्नको लागि शहीद पार्क र गोकर्णेश्वर नगरपालिका सधैँभरि तत्पर रहनेछ र साझेदारीकै रूपमा कार्यक्रम गर्दाखेरि धेरै कुराहरू चाहिँ नि समन्वय गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर यस ठाउँलाई यो भनेको, यो सम्पत्ति भनेको हाम्रो गोकर्णेश्वर नगरपालिकाको सम्पत्ति हो। यो सम्पत्तिलाई जोगाउनको लागि हामी सबैजना मिलेर लागौँ। यसको लागि म शुभकामना दिन चाहन्छु हामी सबैजनालाई भन्दै आगामी।
आगामी दिनमा पनि यो वृक्षारोपण गर्दै गर्दाखेरि जुन ठाउँमा हामीले घुन्सा पार्कमा अहिले हामीले चाहिँ नि यो वृक्षारोपण गर्दैछौँ, यसमा हामीले वृक्षारोपणमा सबभन्दा महत्त्वपूर्ण अहिले रुद्राक्ष र हाम्रो मेयर साहबले चाहिँ नि यहाँ धेरै बाँदरहरू आउन थालेका छन्। त्यो बाँदरहरूलाई चाहिँ नि खानेकुराको आवश्यकता भएको कारणले गर्दाखेरि फलफुलको बिरुवा पनि लगाउनु पर्ने आवश्यकता देखिएको हुनाले फलफुलको बिरुवा पनि लगाइदिनु भनेर हामीले नास्पाती, जामुन अनि त्यसपछि आलु बखडा, आरूहरू पनि लिएर आएका छौँ। त्यो बिरुवाहरू पनि हामी लिएर आउँछौँ र रुद्राक्ष धेरै छ, अमला त छँदैछ। अब त्यसले गर्दाखेरि यो ठाउँमा चाहिँ नि वन्यजन्तुहरूलाई पनि आरक्षण गर्नको लागि र वन्यजन्तुहरूलाई पनि संरक्षणको लागि चाहिँ नि यसले विशेष महत्त्व राख्छ भन्दै आज यो वृक्षारोपण कार्यक्रम गर्न पाउँदा ज्यादै नै खुसी लागेको छ भन्दै यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई, किनभने नगरपालिकाकै कार्यक्रम भएको हुनाले सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र खुसी व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
कर्मठ क्षेत्रमा खटिँदै गर्दाखेरिमा ज्यान बिताउनुभएका, दिवंगत हुनुभएका तत्कालीन मन्त्री गोपाल राईज्यू, जो हामी सबैको श्रद्धा र सम्मानका पात्र हुनुहुन्छ र उहाँको साथमा रहनुभएका देशका असाध्यै मूर्धन्य व्यक्तित्वहरू, वन, पर्यावरण र पर्यटनका क्षेत्रमा अतुलनीय योगदान पुर्याइरहनुभएका र सारा विश्वमा नै एउटा आफ्नो विशिष्ट पहिचान र योगदान स्थापित गर्नुभएका व्यक्तिहरूको स्मृति दिवसको अवसरमा म उहाँहरूप्रति पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र विशेषतः हाम्रो पूर्वीय सभ्यता, वन, वातावरण र पर्यावरण हामीलाई अभिन्न अङ्ग हुन्। मानव जीवनमा जति मानवको अस्तित्व हामी स्वीकार गर्छौँ, रस र टिकस दिगो होस् भन्ने अनुमान गर्छौँ, कल्पना गर्छौँ, त्यसमा अन्य चराचर जगत, प्राणी, वनस्पति लगायतको भूमिका पनि असाध्यै उल्लेखनीय र महत्त्वपूर्ण हुने गर्छ। यसै सन्दर्भमा यो संसार हामी सबै प्राणीको साझा सम्पत्ति हो र मानवले आफू अनुकूल बस्नको लागि पनि अन्य प्राणी र वनस्पतिको संरक्षण गर्नुपर्छ, संवर्धन गर्नुपर्छ र सहकारीमा रहनुपर्छ भन्ने भावनालाई आत्मसात गर्दै गोकर्णेश्वर नगरपालिकाको तर्फबाट विभिन्न किसिमका वनस्पतिहरू, औषधीय मूल्यमा भएका पर्यावरणीय दृष्टिकोणले असाध्यै महत्त्वपूर्ण बोट बिरुवाहरू आज हामी वृक्षारोपण गर्न गइरहेका छौँ र नगरपालिकाको निमन्त्रणलाई स्वीकार गरेर विभिन्न एउटा उपयुक्त बाटो बनाइदिनु भयो। पार्क व्यवस्थापन समितिको तर्फबाट, स्थानीय महिला समूहको तर्फबाट सहभागिता भयो, गोपाल राई प्रतिष्ठानको तर्फबाट समेत यो अवसरमा हामीलाई एउटा समन्वय गर्ने एउटा उपयुक्त अवसर पुर्याइदिनु भयो। यसको लागि कार्यक्रम सफल बनाउन पाल्नुभएका सम्पूर्ण अतिथिज्यू र सहभागीज्यूहरूप्रति म गोकर्णेश्वर नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो हाम्रो एउटा औपचारिक कार्यक्रम हो, यसलाई हामीले एउटा व्यवहारमा कार्यान्वयन गर्ने पक्ष हामीसँग बाँकी छँदैछ। कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरू, जस्तो नगर प्रमुखज्यू काम विशेषले गर्दा आउन सक्नु भएन, उहाँको शुभकामना सन्देश समेत यसै मार्फत यहाँका बिचमा राख्न चाहन्छु। र हाम्रो नगर उपप्रमुखज्यूले प्रमुख अतिथिको आसन ग्रहण गरेर हाम्रो कार्यक्रमको एउटा महत्त्व र त्यसको गरिमालाई वृद्धि गरिदिनु भयो, उहाँप्रति पनि म विशेष आभारी छु। र कार्यक्रममा सफल बनाउन यस्तो झरीका बावजुद पनि उपस्थित हुनुभएका अन्य श्रद्धेय सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अबको हाम्रो कार्यक्रम भनेको वृक्षारोपणको कार्यक्रम भएकोले त्यस कार्यक्रममा सहभागी भइदिन म हार्दिक आग्रहसहित हाम्रो यस औपचारिक एउटा उद्घाटन कार्यक्रमलाई यही विसर्जन भएको निवेदन गर्छु। धन्यवाद।